ससुरालीतिरको बाख्रा यति ठुल्ठुला छ, हेर्नु होला। हेर्नु, मिथुकरमतिरको बाख्रा कमसेकम 10 धान जति छ, यति ठुल्ठुला हुन्छ यता फेरि बाख्रा। हेलो साथीहरू, नमस्कार सबैजनालाई, welcome छ मेरो न्यू भ्लगमा। सबैजनालाई स्वागत छ भन्दै म चाहिँ आज तपाईँहरूमा उपस्थित भइसकेको छु है। म चाहिँ आज यता मिथुकरमतिरको यात्रा छ है। आज चाहिँ म मिथुकरम नरम शिवल डाँडादेखि मिथुकरमतिर जाँदै अहिलेको यात्रा चाहिँ मिथुकरमसम्म हो। हेर्नु होला सुरुदेखि अन्तिमसम्म भिडियो बबाल हुनेवाला छ। किन जानु लागेको, के कामले गएको, कसरी गएको भन्दै तपाईँले सोध्नुभयो होला। म चाहिँ आज यता नयाँ बेहुला बेहुलीको ससुरालीतिर जाँदै है अगाडि हिँड्ने भएको छ। अगाडि हिँडेको नयाँ बेहुला बेहुलीको ससुरालीतिर लाग्दै हेर्नु होला। आज चाहिँ म चाहिँ अहिले यता नरम छाप भन्नेतिर आइसकेको छु है। घाम चाहिँ लास्टै चर्केको छ, लास्टै पोलेको छ घामले। हेर्नु यस्तो गर्मी भइसकेको छ है अहिले चाहिँ। अब हामी केही समयपछि टक्क मिथुकरमतिर डाँडा काँडा देखाउनु पर्ने हुन्छ है, हेर्दै जाने होला। म चाहिँ यता देउराली भन्ने ठाउँमा आइसकेको छु, हेर्नु होला साथीहरू। साथीहरू भिडियो बनाएको यस्तो धुलोले हैरान पार्दैछ। अतेरका धुलोले यो बाफ्रे धुलो, आज धुलै धुलै खाएर हिँड्ने भयो। हेर्नु ती धुलो उडेको छ बाफ्रे। आज त हाम्रो चाहिँ मलामीको यता ट्र्याक्टर आएको छ, हेर्नु होला यता ल सबैजना आउनुभएको छ।
अहिले त बस्नु।
मलामीको ट्र्याक्टर आएको यो चाहिँ। हामी चाहिँ यता पानी खान आएको, तिर्खा लाग्यो बाटामा हिँड्दैन त, त्यही भएर यता घरतिर पानी खान आएको हेर्नुलाई। अनि यता घरतिर
ल ल ल।
यता ससुरालीतिरको बाख्रा यति ठुल्ठुला छ, हेर्नु होला। हेर्नु मिथुकरमतिरको बाख्रा कमसेकम 10 धान जति छ, यति ठुल्ठुला हुन्छ यता फेरि बाख्रा। दिदी घर है छोडेर जानुभएको भीम भेना घर, भीम भेनाको घर मिथुकरमको। यस्तो भएको छ हेर्नु अवस्था,
अहिले त गर्छु।
भित्र यस्तो भएको छ, कोही पनि बस्नु हुँदैन अहिले। यता चाबी लानु भएको छ।
अहिले जान।
यो चाहिँ माथि हो, माथि कोठा हो।
उता गएको अहिले त।
आइज नि त पनि।
आएको त।
यो चाहिँ कसको घर हो थाहा भएन, मैले चाहिँ भिडियोमा लिएर आएको छु। हामी चाहिँ अब पुग्नु लागि है, धेरै छैन थोरै यता हुनुहुन्छ।
त्यही खोज्नु गयो नामा हाल्नु। त्यही गएर पनि झन्।
कहाँ हो लिन गएको? कहाँ?
हामी चाहिँ ससुराली है लु घर आइपुग्ने लाग्यो। घरमाथि हामी चाहिँ है, घरमाथि।
भन्छ नि त भन्ने।
हामी चाहिँ पहिला चाहिँ नयाँ ससुरालीमा हो। यता नयाँ ससुरालीमा हेर्ने कस्तो हुन्छ, पहिलोचोटि उद्घाटन नयाँ ससुरालीमा कस्तो हुन्छ है त सुरुवातमा।
अबे ओ।
मैले अहिले धुलो छापिदिनु पऱ्यो रहेछ कि। दिदीलाई मात्रै हो, भेनालाई होइन।
आन्टी नमस्ते।
नमस्ते।
हामी चाहिँ मेन घरमा पुग्नै छ है। एक ठाउँमा इन्ट्री भइसक्यो, अब अर्को ठाउँमा इन्ट्री हुँदैछ। हेर्दै गर्ने होला कति ठाउँमा इन्ट्री उद्घाटन हुने हाम्रो कति घरमा।
अब तिमीहरू निस्किन एक घन्टा। नमस्ते।
नमस्ते।
होइन, लाउरेलाई भेट्न कति हतार छ हौ यो मेचुलाई। तिम्रै लागि यो रोदी बस्न आउने, हामी आँखा लाउँदैनौ क्यारे। त्यही त नि।
उतातिर खोज्न, उतातिर भेटाएन के हो के, उता देउरालीतिर भेटाएन, भेटाउनु भएन।
गण्डकी छैन माथिपट्टिको यो बुलुङ जाने, ढाँसी जाने, जता पनि जाने लतपत्तै रोड हो यो। हामी चाहिँ यता आएको आज के अरे मिथुकरमतिर। यता दिदी र भाउजू हुनुहुन्छ। दिदी यता हेर्दैन त, हाई गर्दैन, हात हल्लाइदिनु त। भाउजू उता मान्छे फर्काएर हाई भन्ने हो। हेर्नु आज चाहिँ हामी यता मिथुकरमतिर आएको। भेनाले हेर्नुहुन्छ यो भिडियो, भेनाको पनि जान्छ क्या, भेनाको पनि जान्छ।
सबैको
यो मिथुकरमतिर हो यो ठाउँ, हेर्नु यस्तो हो। यो चाहिँ विशालको ससुराली घर है, विशालसम्म पुग्छ यो भिडियो, विशालसम्म पुऱ्याउनु। यता चाहिँ हाम्रो बुहार नानी है, म यता आएको बुहार नानी यता हेर्नुहुन्छ है। विशालको लागि बनाइदिएको है यो भिडियो, विशालले विदेशबाट हेरिरहेको छ नि त। हामी चाहिँ यता तलतिर मिथुकरम यता तलतिर आएको। यस्तो छ यता ठाउँ चाहिँ मिथुकरमको, हेर्नु है तलतिर, यो मिथुकरम भन्दा पनि तलतिरको। यसलाई चाहिँ ठाउँ अलिक बिर्सेँ क्या मैले चाहिँ। हेर्नु होला यस्तो छ है, राम्रो रहेछ त, रमाइलो रहेछ होइन। ओके देखियो है, बवाल रहेछ त ठाउँ तलतिरपट्टि चाहिँ। त्यहाँ झन् पिच गरेर पुरै रोड, पुरा चाइनाको रोड जस्तो छ यता तलतिर जाने। हेर्नु होला, म देखाइदिन्छु पुरा भिडियो,
पुरै देखाइदिन्छ नि।
हेर्दै गर्नु होला है। आज चाहिँ यो भिडियो चाहिँ बबाल देखिनु होला छ, खतरा भएर आउँछ यो भिडियो चाहिँ, हेर्नु होला सुरुदेखि अन्तिमसम्म। आजको ब्लग लामो त छैन, छोटो भए पनि तपाईँहरू मैले लिएर आएको छु। नयाँ बस्ती रहेछ यो गाउँको नाम चाहिँ, हेर्नु होला है। पुरा रोड चाहिँ चाइनाको जस्तो छ, पिच गरेर यता हामी यतापट्टि घरतिर आएको, त्यहाँ चाहिँ जाँदैछौँ है, तलतिरै छ, म देखाउँछु। यो रोड हो पिच गरेको। हामी चाहिँ अलिक माथि छौँ है, तल जानु छ, तल भ्याइएन होला, त्यही भएर हामी माथिबाटै भिडियो देखाइदिएको तपाईँहरूलाई। पुरै पिच गरेको छ यो के अरे ढाँसी जाने, रामपुर बुलुङटार हुँदै गएको यो रोड हो। कति राम्रो बनेको छ अहिले। यता त खतरा रमाइलो रहेछ क्या। अहिले चाहिँ त्यहाँ तल के अरे घर, त्यो घर छेउमा बस्नेहरूलाई चाहिँ यस्तो फाइदा छ, रोड छिनो बस्नेहरूलाई चाहिँ कति रमाइलो रहेछ। सारा हेरिदिनु होला एउटा भिडियो, राम्रो कस्तो लाग्छ, राम्रो त छैन त्यही पनि तपाईँहरूलाई मैले तिरको हेर्ने होला एकचोटि सरर लाएर है।